ए आमा हो, के छ हो बोरोहरू? मलाई चिन्नु भएन? म बले हो के? तपाईँले अहिले नवलपरासीको च्यानल हेरिराख्नु भएको छ नि, देवचुली टेलिभिजन। ए आमा हो।
नमस्कार, मध्ये नेपालको पहिलो अनि लोकप्रिय टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म नवराज अधिकारी। विशेष गरी फरक फरक विषयसँग सम्बन्धित रहेर सञ्चालन गरिने यस कार्यक्रम देवचुली विशेष लिएर तपाईँमा आज उपस्थित भइसकेका छौँ। आज बिल्कुल फरक विषयसँग सम्बन्धित रहेर तपाईँमा आज कुराकानी जोड्ने प्रयास गर्दैछु। विशेष गरी तीज नजिक आउँदैछ। हामी आजको यो अङ्कमा साङ्गीतिक क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्न गइराखेका छौँ, जसका लागि लोकगायक अर्जुन सापकोटा हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानीलाई तपाईँमा आज जोड्दैछौँ। स्वागत छ अर्जुनजी।
धेरै धेरै धन्यवाद छ तपाईँलाई र मलाई यहाँसम्म आउनको लागि मेसो मिलाइदिनु भयो। र भन्दा पर्दाखेरिमा पहिलोचोटि पनि होला यो कार्यक्रममा, तपाईँको कार्यक्रममा तपाईँसँग यसरी भलाकुसारी गर्न पाउँदा मेरो तर्फबाट पनि यो कार्यक्रम हेरेर बस्ने सबैजनाप्रति पनि आभारी र तपाईँलाई पनि धन्यवाद छ।
पछिल्लो समय गायकबाट नायक पनि बन्नुभएको छ, एकदम खुसी पनि लागिरहेछ, टेलिभिजनबाट पनि देख्न पाइरहेको छ। ढल्केरै नाच्छु, हजुर, अत्यन्तै चर्चित पनि रहेको छ, छोटो समयमा चर्चा बटुल्न पनि सफल भएको छ।
नाच्छु।
समग्रमा अब गायक पनि आफै हुनुहुन्छ, नायक पनि आफै हुनुहुन्छ यो गीतको।
हजुर।
अहिले पछिल्लो समय चर्चामा पनि छ। यसको गीत रेकर्डिङदेखि भिडियो छायाङ्कनदेखि अहिले बजारमा आएर छोटो समयमा चर्चा आइरहेको छ। यसो समग्रमा बताइदिनुहोस् न, कस्तो थियो सुरुवातदेखि, हामी योजना कसरी गर्नुभएको थियो?
यसलाई चाहिँ सम्झिनु पर्दाखेरिमा यो गीत चाहिँ तपाईँले भने जस्तै पछिल्लो समयमा चाहिँ निकै चर्चा चाहिँ नभनौँ होइन, तर जे होस् यो गीत गरिसकेपछि मलाई राम्रो प्रतिक्रियाहरू पनि अलि बेसी नै आइरहेको छ। यो गीत चाहिँ गर्दाखेरिमा मैले सबभन्दा अहिलेसम्म गरेको गीतमा चाहिँ अलिकति आश लागेको गीत पनि र एकदम मेहनत गरेको गीत पनि यही रहेको छ। र यो चाहिँ कस्तो थियो भने दिउँसोको समयमा चाहिँ साथीहरूसँग बसेर यसो रमाइलो गर्दाखेरिमा रेडबुल सेडबुल खाइरहेको थिएँ।
हजुर।
खाँदाखेरिमा चाहिँ राति निन्द्रा नलाग्दो रहेछ। अनि मम्मीले चाहिँ एकदम अत्ताइरहनुहुन्थ्यो, सबैले तिजको गीत गरिसके तैँले गर्दैनस् भन्नुहुन्थ्यो। अनि त्यसपछि होइन मम्मी गरौँला नि, गरौँला के छ र भन्ने गर्थेँ। अनि राति निन्द्रै लागेन। अनि 2 बजीतिर चाहिँ अनि एउटा मेरो एकदम आत्मीय मित्र हुनुहुन्छ मनोज चापागाईजीले चाहिँ पहिलेदेखि नै एउटा शब्द पठाउनु भएको थियो, अर्जुनजी यसलाई चाहिँ यसो लय भरिदिन पऱ्यो, कस्तो हुन्छ मेसो गर्न पऱ्यो क्या भन्नुहुन्थ्यो, यसरी बोल्नुहुन्छ उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर। हजुर।
अनि त्यसपछि चाहिँ यो गीतलाई गर्छु भनेर चाहिँ अनि अर्को दिन 2-3 दिनपछि सबैलाई मैले फेरि भाका बनाइसकेपछि आदरणीय व्यक्तित्वहरू आफ्नो नजिकका सर्कलका दाजुभाइहरूलाई चाहिँ सोध्ने गर्छु कस्तो बन्यो भनेर।
हजुर।
अनि धेरैजनालाई सुनाइसकेपछि हुन्छ राम्रो छ गर्नु भनेर चाहिँ अनि हुन्छ भनेर चाहिँ एउटा आश बोकेर यहाँबाट काठमाडौँ हिँडेँ, नवलपरासी चोरमाराबाट काठमाडौँ हिँडेँ।
हजुर। हजुर। हजुर।
काठमाडौँ गइसकेपछि अहिले चर्चित पछिल्लो समयमा चर्चित एरेन्जर हुनुहुन्छ हाम्रो कृष्ण भान्जा भनेर चाहिँ चिनिनुहुन्छ। अनि उहाँसम्म गएर अनि सर यस्तो छ गीत के गर्ने होला भनेपछि हुन्छ गरौँ भन्नुभयो र उहाँले एकदम मिठो बनाइदिनु भयो।
हजुर।
झन् जब त्यो एरेन्जमा बसेँ नि, आफ्नो लयलाई लिएर त्यो एरेन्जमा बस्दाखेरिमा आफूलाई झन् अझै के आहा खतरा पो बन्नु लाग्यो क्या हो भन्ने के हुन्छ नि, आफूले यसो जन्म दिएकोमा सास भरिदिनु भयो क्या उहाँले।
हजुर। हजुर। हो।
अनि एकदम रमाइलो लाग्यो। त्यसपछि चाहिँ गाउने मेसो गर्दै अनि लोकप्रिय गायक आदरणीय जयदेव कोटा दाईको चाहिँ स्टुडियो तरङ्ग भन्ने चाहिँ हाम्रो कालिका स्थानमा छ। अनि उहाँ दाई थियौँ, दाई यो प्रोजेक्ट छ गर्नु पऱ्यो, जसरी हुन्छ ध्यान दिएर गर्नु पऱ्यो भनेर चाहिँ अनि त्यो गीतलाई चाहिँ अलिकति मिहिनेत गरेर गाएँ होइन।
हजुर।
त्यसपछि चाहिँ भिडियोको लागि पनि चर्चित हाम्रो मोडल पनि हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ मदन खड्का दाईले चाहिँ निर्देशन गर्नुभयो, भाइ यो म आफै गर्छु जसरी हुन्छ भनेर चाहिँ दाईले गरिदिनु भयो। अनि लोक अब भनौँ न चर्चित पछिल्लो समयमा स्लो बिटमा चाहिँ सारिकाजी चाहिँ धेरै चिनिनु भएको थियो। अहिले चाहिँ अब नाच्ने खालकोमा पनि एकचोटि लिउँ न त, गीत पनि त्यस्तै थियो, फेरि पोहोर साल त नाचिनँ खै त्यसै लजाएँ, यसपालि त नाच्छु कान्छा मादलु बजाएँ भन्ने। अब सारिकाजी फेरि पोहोर सालको तिज गीतमा ननाच्नु भएको कुनैमा पनि, यसो सोच्दा कथाले उहाँलाई नै मागे जस्तो मानेर अनि उहाँलाई नचाहेको।
हजुर।
जो समग्रमा अलिकति आफूले सोच्दाखेरि अलिकति बढी नै दुःख गरेको गीत भनेर चाहिँ यसलाई सम्झिन्छु।
पछिल्लो समय चर्चामा पनि छ अत्यन्तै, दर्शकहरूले पनि अब अर्जुन सापकोटा आइसकेपछि यो गीत चाहिँ सुनिहालौँ भन्ने पनि धेरै दर्शकहरूले लागिराखेको छ। कार्यक्रमको सुरुवातमा पनि अब यो सुरुवातमा छौँ, यही गीत सुन्छौँ र अनि अगाडि बढाउँछौँ।
हुन्छ, पक्कै पनि यसमा चाहिँ साथ दिनुहुने सबैजना कलाकार, हाम्रो लोकप्रिय गायक आदरणीय दाजु राजु ढकाल दाईले पनि साथ दिनुभएको छ। सँगसँगै मैले भाउजू भनेर सम्मान व्यक्त गर्छु उहाँलाई, देवी घरती भाउजूले, र सँगसँगै लोकप्रिय गायक जयदेव कोटा दाईले यसलाई चाहिँ साथ दिनुभएको छ। शब्द मनोज चापागाई, उहाँलाई एकदम फेरि सम्मान छ। र गीतलाई भिडियो बनाउँदाखेरिमा चाहिँ एकदम आत्मीय दाई हुनुहुन्छ, मलाई निकै माया गर्ने दाई शम्भुदेव कोटा दाईले चाहिँ यो गीतलाई विशेष चाहिँ सहयोग गर्नुभएको छ। दाईप्रति सम्मान व्यक्त गर्दै म यो एउटा टुक्का गाउँछु। हे हावा चले शीतलु त घामै लागे गरम, घामै लागे गरम, जे भए नि नाच प्यारी नमानेर सरम, नमानेर सरम। हावा चले शीतलु त घामै लागे गरम, घामै लागे गरम, जे भए नि नाच प्यारी नमानेर सरम, नमानेर सरम। कम्तीको छैन है मनी तिमीसँग ढल्केरै नाच्छु खुट्टैमा निल परे पनि, ए तिमीसँग ढल्केरै नाच्छु खुट्टैमा निल परे पनि। Thank you.
अत्यन्तै राम्रो गीत सुनाउनु भयो। विशेष गरी धेरै दर्शकहरूले चाहिँ अहिले एउटा गुनासो पनि आउन थालेको छ कि पछिल्लो समय यो गीत सँगसँगै अर्जुन सापकोटा पहिला गायक मात्रै भनेर चिनिएको मान्छे अहिले रेडियोमा पनि उसको आवाज सुन्न पाइरहन्छ, कार्यक्रम चलाउन थाल्यो।
हजुर,
अब कहिलेकाहीँ भिडियोमा फेरि युट्युब आफ्नै पनि सञ्चालन गरिरहेको छ, हुँदा हुँदा आफै हिरो पनि बनेर खेल्न थाल्यो। होइन, यसले अरू कलाकारलाई गरिखान नदिने आफू मात्रै खेल्ने हो कि भन्ने पनि धेरै दर्शकको अनि कलाकारको पनि गुनासो आउन थालेको छ। यो विषयमा भनिदिनु पऱ्यो।
निकै रमाइलो प्रश्न गर्नुभयो। एक त अब तपाईँलाई नै पनि म सम्मान गर्छु, बहुप्रतिभाशाली हुनुहुन्छ होइन, मोडलिङ पनि उस्तै गर्नुहुन्छ, क्यारिकेचरहरू पनि उस्तै गर्नुहुन्छ, कार्यक्रम उस्तै मिठो चलाउनुहुन्छ। नवराज सरको म फ्यान हो, उहाँप्रति पनि विशेष सम्मान। अनि मेरो कुरा चाहिँ कस्तो छ भने यो पछिल्लो समयमा चाहिँ यो सामाजिक सञ्जालमा एउटा टिकटक भन्ने एप्स चाहिँ निकै भाइरल भयो।
एकदम एकदम
यो टिकटकमा चाहिँ मैले अलिकति बनाउँदै जाँदाखेरिमा चाहिँ सबैजनाको राम्रो प्रतिक्रिया आउने, भिडियोहरू बनाउँदाखेरिमा सबैजनाले अब आफै राम्रो त भन्न चाहिनँ म होइन, तर पनि साथीहरूको कमेन्ट्सहरू हेर्दाखेरिमा सबैजनाले जे होस् पोजिटिभ रेस्पोन्स गरिरहनु भयो। अनि अलिकति एक्सप्रेसनहरू दिन चाहिँ सिक्दै गएँ त्यसबाट है। अनि त्यसपछि चाहिँ अनि घर पनि मम्मीले टिकटक मात्रै बनाउन भन्दा त बरु गीतमै नाचे त भयो नि अब त आफ्नो गीतमा भनेर चाहिँ मम्मीले पनि भन्नुभयो होइन। त्यसपछि एकचोटि चाहिँ विचार गर्नु पर्ला, जे होला होला भनेर चाहिँ आफू खासै नाच्न जान्ने मान्छे चाहिँ होइन है, गाउँघरतिर नाच्ने हल्लिने टाइप त आउँछ, तर डाइरेक्टरले सिकाएर नाच्न जान्ने खालको चाहिँ म छैन। अनि चाहिँ यसो सिक्दैछु, यसो विचार गरौँ न त, अब पोहोर साल नाचिनँ भन्ने खालको छ गीत पनि होइन, अब एकदम नाचिहालौँ पहिल्यै नाचेको भन्ने खालको पनि छैन, अब चाहिँ जे होस् म पनि ढल्केरै नाच्छु भन्ने खालको छ।
सिक्दैछ। हो,
त्यही भएर यसो ढल्किने प्रयास मात्रै गरेको हुँ होइन।
गीतले पनि सिकारु भयो नि हुन्छ भनेको छ।
सिकारु भए पनि हुन्छ भन्ने खालको गीत छ नि त। अब पछिल्लो समय ट्रेन्ड के छ भने अहिले भनौँ न हामीले त अग्रजकै पछि लाउने त हो नि, अग्रज कलाकारहरूलाई हेर्दा पनि बरु एउटा गीत गर्ने राम्रो गर्ने अनि तर आफै हाइलाइट हुने तरिकाले गर्ने भनेर सबैजनाको त्यही ट्रेन्ड छ। दाईहरू पनि नाच्न थाल्नुभयो, आफै गाउनुहुन्छ, एउटा गर्नुहुन्छ, राम्रो गीत गर्नुहुन्छ। त्यो हिसाबले मैले पनि त्यस्तै सबैजनाको अग्रजहरूलाई पछ्याउँदै जाँदाखेरिमा आफै देखिँदा कस्तो होला भनेर विचार गरेको थिएँ। जे होस् राम्रै रेस्पोन्स पाएको छु, सबै दर्शकहरूप्रति आभारी छु। कसैलाई लुट्न कसैलाई उ गर्न खोज्या चाहिँ होइन है, तपाईँले जति भन्नुभयो नि, तर त्यस्तो गर्न खोज्या चाहिँ होइन, जे होस् प्रयास गरेको छु होइन। गर्दै जाँदाखेरिमा अब आफ्नै पाटो हो, एउटै लाइन हो होइन, त्यही लाइनमा पनि राम्रो भएछ भने उही दर्शकको लागि त हो नि हामी गर्ने, गाउने पनि मैले दर्शककै लागि हो, नाच्ने पनि देखिए पनि दर्शककै लागि हो, विचार गरौँ भनेर गरे हो, हेरौँ के हुन्छ।
होइन, विचार गरेको पनि राम्रो भनेको छ। विशेष गरी तपाईँ लोक गायन क्षेत्रमै हुनुहुन्छ, सुरुवातदेखि नै सानो उमेर भए पनि लोकगीतलाई नै मन पराउँदै आफू पनि त्यही क्षेत्रमा लाग्नुभयो र अहिले यो स्थानमा पनि आइसक्नु भएको छ।
हजुर हजुर।
तिज पनि नजिक आउँदैछ, तिजका गीत पनि लिएर आउनु भएको छ, धेरै कलाकारहरूले पनि तिजको गीतहरू लिएर आइसक्नु भएको छ। तपाईँ आफूले बुझ्दाखेरिमा यो तिज गीतहरू पुराना हाम्रो आमा हजुरआमाको पालामा बज्ने तिज गीतहरू र अहिले आउँदाखेरिमा यो तिज गीत चाहिँ कुन धारमा बगिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
निकै नै सान्दर्भिक प्रश्न गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। मैले यो पछिल्लो समय यो तिज गीतलाई आफै यो लय गरेँ, अहिलेको गीतहरू पनि विशेष गरी अब मेरो बाबाले पनि लय शब्द गर्नुहुन्छ, मेरो बाबालाई पनि सम्मान व्यक्त गर्छु, मणि सापकोटा, उहाँले हेरिरहनुहुन्छ मलाई चाहिँ होइन, बाबाले चाहिँ अब छोरोलाई हेर्ने कुरो भयो। अनि के छ भने अब पहिले मेरो बाबाले बनाएको लय र मैले बनाएको लयहरू पनि निकै फरक हुन्छ नचेल दाज्ने मैले आफ्नो घरबाट सुरु गर्छु दाज्न, जे दाजे पनि होइन। के हुन्थ्यो भने पहिला पहिला हाम्रो आमा दिदीबहिनीहरूले गाउने गीतहरू कस्ता हुन्थे भने माइत जान पाइएन होइन भनेर अब कता कता दुःख दुःख गरेर बरु सासूसँगै रिसाएर हुन्छ कि है, आफ्नो श्रीमानसँगै रिसाएर हुन्छ, माइतीको आँगनीमा आएर दुःखका गीतहरू गाउनुहुन्थ्यो है। अब दर खान पाइएन, यसपालि आउन पाइएन भनेर यस्ता दुःखका गीतहरू गाउनुहुन्थ्यो। पछिल्लो समय के छ भने यो ट्रेन्ड नै बदलियो क्या। अब अहिलेको कुनै तपाईँले रेडियो टेलिभिजनमा बज्ने गीतहरू सुन्नुहोस्, युट्युबमा आएका गीतहरू सुन्नुहोस्, अहिलेको समयमा दिदीबहिनीहरू माइत जान पाइएन भनेर निकालेका कुनै गीत पनि छैनन्। अहिले बरु के छ भने मलाई यतै ठिक छ, हाइसुक्क छ, त्यो डाँडा काँडामा पाखामा जाँदिनँ, म अहिले माइत आउन्न, म यतैतिर दर खान्छु भन्ने खालका गीतहरू बरु अहिले आउँछन् होइन।
आउँछ
तर पहिलाका जस्ता मलाई दुःख छ होइन, मैले यस्तो यस्तो भयो, एउटा छोरीलाई पनि पर दिनुभयो, कालीको पारी दिनुभयो, त्रिशुली पारी दिनुभयो भन्ने खालको छैन।
छैन।
अहिलेको समय बदलिएर अहिले दिदीबहिनीलाई नै हो नि, दिदीबहिनीले अहिले महिलाहरूले सबै अधिकार पाउनु भएको छ, दिदीबहिनीहरूले सबै अधिकार पाउनु भएको छ। अब दिदीबहिनीहरूलाई पीडा छैन, त्यही भएर पनि पहिला दिदीबहिनीको पीडा बोल्ने गर्थ्यो, अहिले दिदीबहिनीहरूको ट्रेन्ड नै बदलियो। त्यही भएर अब दिदीबहिनीलाई नचाउने खालको मात्रै छ, अब त्यो पीडाका गीतहरू चाहिँ छैन। बरु दिदीहरू माइत फर्केर नजानु होला होइन, तर गीतहरू अब माइत फर्किने खालका छैनन्, त्यस्तो खालको छ।
Thank you. किन त्यहाँ ट्याक्क पारिरहेको थियो, बिग्रिएर कि होइन? ठिक छ नि? ल फेरि जे भयो भने ठिक छ, रेकर्ड छ ल। ठिक छ, हामी कुराकानीलाई पनि अगाडि बढाउने नै गर्दछौँ। तपाईँका धेरै गीतहरू छन्, हाम्रो चर्चित कलाकार बल्छी धुर्मेहरूलाई खेलाएर गरेको म्युजिक भिडियोहरू पनि छन्, दारी बुवाहरूलाई खेलाएको गीतहरू पनि छन्।
छन्।
भेटौँ मकै बारीमा अत्यन्तै चर्चित पनि भयो। यो एक वर्ष अगाडि निकाल्नु भएको थियो कि एक दुई दुई
होइन, यो गीत गाएको त 3 वर्ष 4 वर्षै भयो।
3 वर्ष 4 वर्षै भयो हो।
हजुर,
जस यसले धेरै स्टेजमा पनि चढायो, अर्जुन सापकोटा भनेर पनि चिनाउने एउटा प्रयास गरायो, धेरै स्टेज पनि चढ्नुभयो।
गरायो। हजुर
पछिल्लो समय विदेश पनि जानुभयो क्यार होइन?
हजुर, एकदम।
ल, धेरै धेरै बधाई पनि छ।
धन्यवाद।
धेरै दर्शकवृन्दहरूलाई चाहिँ यो गीत अलिकति रोमान्टिक, छुट्टै रमाइलो खालको पनि छ, हँसाउने खालको, त्यही भएर धेरैले सम्झिरहने गीत पनि हो।
हजुर,
छोटो हामी यो गीत सुन्छौँ अनि त्यसपछि फेरि अरू गफ गर्छौँ।
हुन्छ। यसमा पनि विशेष गरी गीतको कुरा नै गर्नुभयो। यो भेटौँ मकै बारीमा भन्ने गीत चाहिँ मेरो अङ्कल हुनुहुन्छ एकी सापकोटाको लय शब्दमा रहेको गीत, मेरो र देवी भाउजूकै स्वरमा रहेको गीत थियो, जसमा बल्छी धुर्वे र निर्मलीलाई चाहिँ हामी चाहिँ मोडलिङ गराएका थियौँ होइन। उहाँहरूले चाहिँ यो गीतलाई अझ सुनमा सुगन्ध थपिदिनु भएको छ।
हजुर
यो गीत कस्तो थियो भने मैले 4 वर्ष अगाडि गाएको गीत, मनी सानो सानो भर्खर कलाकार बनी रहरमा गाएको गीत।
हजुर,
यो गीत चाहिँ अलिकति सुन्दा एकचोटि मान्छेले सुनेपछि अलिकति क्याची सुनि सम्झिरहने खालको टाइपको पनि भयो होइन। व्यापक रूपमा चलो भन्दा भन्दा पनि त्यस एकचोटि सुनेपछि यो गीत त मैले सुनेँ भन्ने खालको मान्छेलाई भयो।
त्यो भिडियो पनि त्यस्तै बनाएको छ।
भिडियो पनि त्यस्तै भन्यो। यसको एउटा टुक्का म सुनाउन चाहन्छु है त।
सुरु गरौँ।
सानो तिमलाई भेट्न भनी भागी भागी आए, भागी भागी आए, तिम्रा बाउले चाल पाएछन् ए टोक्ने कुकुरलाई, टोक्ने कुकुरलाई, ओइ भेटौँ मकै बारीमा, तिमी रुँदै पारी रुँदै रुँदै वारीमा, भेटौँ मकै बारीमा, तिमी रुँदै पारी रुँदै रुँदै वारीमा, भेटौँ मकै बारीमा, भेटौँ मकै बारीमा। स्याबास, यस्तो टाइपको थियो। Thank you.
अत्यन्तै राम्रो गीत हामी दर्शकलाई हामी गीत सुनाइसकेका छौँ। फेरि हामी कुराकानीलाई जोड्छौँ। विशेष गरी नेपाली कलाकारिता क्षेत्रमा लाग्ने धेरै कलाकारहरूले गुनासो पनि गर्नुहुन्छ। हामी यत्रो जीवन यही क्षेत्रमा व्यतीत गरेका छौँ, राष्ट्रलाई बाहिर पनि चिनाउने प्रयास पनि गरिराखेका छौँ, तर सरकारले हामीलाई कुनै तौरबाट पनि हेरेको छैन भन्ने किसिमका गुनासोहरू आउने गर्दछन्। यो किसिमको गुनासोहरू सबै किसिमबाट आउने गर्दछ। तपाईँलाई चाहिँ सरकारले हामी कलाकारिता, समग्र सङ्गीत क्षेत्र, चलचित्र उद्योग सबैलाई यसरी हेर्दै हुन्थ्यो, यस्तो नीति ल्याइदिए हुन्थ्यो भन्ने केही छ?
अब भनौँ न, तपाईँले प्रश्न चाहिँ एकदम मिठो गर्नुभयो होइन। यो कुनै ठाउँमा पीडा खालको कुरा पनि हो यो। कलाकारले अब जे होस् हामी भन्छौँ नेपाललाई चिनाउनको लागि, नेपाली लोकसङ्गीतलाई बचाउनको लागि, इभन मै युवा छु एउटा, मै युवाले पनि पश्चिमी क्षेत्रले छोए भए हुन्थ्यो नि मलाई पनि होइन। मैले पनि हिन्दी गीतहरू भनौँ न त्यस्तै खालका गीतहरू अहिले गाए हुन्थ्यो होला होइन, त्यस्तैमा रमाए हुन्थ्यो होला। तर मैमा पनि एउटा हाम्रो लोकसङ्गीतलाई बचाउनुपर्छ, नेपाली कला संस्कृतिलाई बचाउनुपर्छ भन्ने एउटा होइन जे होस् मनमा आश छ र आश बोकेर हिँडेको छु। अब पछिल्लो समय हाम्रा धेरै अब भनौँ न राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल छ। अब यसले पनि त्यही नै माग गरिरहेको हुन्छ होइन। हामीले बुझ्दाखेरिमा अब जे होस् कलाकारलाई चाहिँ सरकारबाट पनि माया आयो भने केही न केही पोजिटिभ हुन्थ्यो कि हामी दर्शकहरूलाई सुन्ने दर्शकहरूले पनि केही राहत मिल्थ्यो उहाँहरूलाई र हामीलाई पनि ऊर्जा हुन्थ्यो, गीत गाउन अझै मन लाग्थ्यो होइन। अब पछिल्लो समय अब हाम्रो लुट्न सके लुट कान्छा भन्ने गीत एउटा पशुपति दाइले निकाल्नुभयो, जसलाई अब सरकारले नै ब्यान गरे जस्तो हल्ला आयो नि होइन। तर एक खालकोले त यसो बुझ्दाखेरि त गीत राम्रै हो नि होइन, गीत राम्रै हो, यो झकझगाउने कुरा मात्रै त गरे हो नि। तर त्यसरी नै अब कलाकार नै नचिने जसरी नेताहरूले भाषण गरिदिने होइन, यो एउटाले गीत गाएको थियो यस्तो यस्तो लुट्न सके लुट भन्या रहेछ भन्ने खालको इन्टरभ्यूहरू पनि मैले हेरेँ कि। तर अब उहाँहरूले गीत सुन्न त सुन्नु पनि, कलाकारलाई चिन्नु पनि, तर पोजिटिभ रेस्पोन्स चाहिँ आएन कसैले पनि होइन। तर अलिकति सरकारले पनि पोजिटिभ रेस्पोन्स गरेदेखि है कलाकारहरू नराम्रो बाटोमा जाने कलाकार पनि राम्रो बाटोमा जान्थे कि, किनकि सरकारलाई हेपेर गाउनेले पनि अब सरकारले सहयोग गरिसकेपछि त राम्ररी गाउँथे होलान् होइन। सरकारप्रति पनि मेरो अब जे होस् अब आफू त म पनि भर्खर सिक्दै गरेको, सरकारलाई बुझेको मान्छे पनि म होइन, तर पनि मेरो आश पनि हुन्छ कि सरकारले अलिकति यो गीत सङ्गीतलाई आफ्नो कला संस्कृतिलाई होइन अलिकति संरक्षण गर्नको लागि केही छुट्टै नीति नियम बनाइदिएदेखि हामीलाई सजिलो हुन्थ्यो। मात्र अपिल मात्रै हो, मलाई सबै कुरा चाहिँ थाहा छैन यस विषयमा।
अनि विशेष गरी तपाईँ नवकलाकार पनि हुनुहुन्छ, नयाँ कलाकार, छोटो समयमा एउटा स्थानमा पनि पुगिसक्नु भएको छ। त्यसै गरी नेपाली सम्पूर्ण कलाकारिता जगतलाई हेर्दा तपाईँ आफूले भोगेका कुराहरूलाई लिँदाखेरिमा एउटा सानो एउटा लोकल ठाउँबाट गएको कलाकार नेसनलमा गएर अरूसँग काम गर्दै गर्दा एउटा सानो कलाकारलाई चाहिँ नेसनल आर्टिस्टहरूले हेर्ने तरिकाहरू कस्तो हुँदो रहेछ? तपाईँ अहिले नेसनल आर्टिस्टहरूसँग धेरै काम गर्नुभएको छ, तपाईँ आफै अहिले नेसनल पनि बनिसक्नु भएको छ, कस्तो हुँदो रहेछ?
हजुर हजुर। यसको विषयमा चाहिँ मेरो भोगाइहरू है, मेरो भोगाइ अब सबैजनालाई म के अनुरोध गर्छु भने म पनि एउटा नवकलाकार नै हुँ होइन। पछिल्लो समय दर्शक भगवान्को अलि केही माया पाए जस्तो भएर अलिकति आफैलाई पनि केही थप अझै गरौँ कि भन्ने चाहिँ ऊर्जा मात्रै आएको हो होइन। यो विषयमा के हुन्छ भने जति पनि नयाँ कलाकारहरूले गीत गाउनुहुन्छ होइन, पहिला आफूलाई परीक्षा गर्नुहोस्, आफैले आफ्नो परिवारलाई सुनाएर हुन्छ कि साथीसँगैलाई सुनाएर हुन्छ कि गीत निकाल्ने बेलामा त्यसरी परिचय आफूले परीक्षा गर्नुहोस् होइन। त्यसपछि गीत गरिसकेपछि एउटा गीत गाउने बित्तिकै मैले देखाएको छु नि, मैले धेरैजनासँग तपाईँले भन्नुभयो हो, मैले राष्ट्रिय कलाकार यहाँभन्दा हामीभन्दा धेरै अग्रज कलाकार र मभन्दा अनुज कलाकारहरूसँग पनि मैले सङ्गत गरेको छु। कोही कोहीका कस्ता स्वभाव हुन्छन् भने एउटा गीत गरिसकेपछि आफू त ठुलो कलाकार भएँ भनेर आफूलाई हिरो सम्झिँदै हिँड्ने खालको पनि हुनुहुन्छ है, हुनुहुन्छ, हुनुहुन्न भन्न सकिँदैन, मान्छे जस्ता भनौँ प्रवृत्तिका पनि हुन्छन्। अनि के हुन्छ भने सबैभन्दा अब मैले पाएको रेस्पोन्स त म राम्रै छु, किनकि अब मलाई चाहिँ यस्तो गीत सङ्गीतमा के हुन्छ भने आफूभन्दा अलिकति जान्ने मैले कोही भेटेँ भने सिक्नलाई म धेरै खोजिरहेको हुन्छु, उहाँहरूलाई हार गुहार गरेर हुन्छ कि बिन्ती गरेर हुन्छ कि, म त्यसरी चाहिँ उहाँहरूसँगबाट राम्रो जे होस् आफ्नो बोली त हो नि, एउटा बोलीलाई राम्रोसँग बोलिदिएदेखि उहाँहरूले माया गरिनुहुन्छ, अवश्य गर्नुहुन्छ, रेस्पोन्स राम्रो गर्नुहुन्छ। अब एउटा गीत निकालेको छु अनि उहाँहरूसँग नै दादागिरी गर्नु, उहाँहरूसँग ए उसको मन पर्दैन ऊभन्दा मै राम्रो गाउँछु भन्नु गरेर हिँड्ने हो भने चाहिँ कसैले पनि इभन आफ्नै घरका परिवारसँग पनि घरका परिवारलाई अलिकति सम्मान गरिएन भने उहाँहरूबाट पनि त गाली त खाइन्छ नि।
गाली खाइन्छ।
त्यस्तै हो नि, उहाँहरू पनि हाम्रो परिवार हो, अभिभावक हो, उहाँहरूलाई आफूले राम्रो संस्कार गर्यो भने उहाँहरूले पनि राम्रोसँग माया गर्नुहुन्छ। मैले चाहिँ समग्रमा भन्नुपर्दा मैले काम गर्दा उहाँहरूको माया पाइरहेको छु, पाएर नै आफूलाई टेक्निक आइडिया आइरहेको छ। मैले त सिक्न नै खोज्छु, तपाईँबाट पनि धेरै कुरा सिक्न छ, तपाईँको पनि म फ्यान हो भनेर मैले अघि नै कार्यक्रमको सुरुवातमै पनि भनेको छु। तपाईँ मोडलिङ पनि गर्नुहुन्छ, तपाईँ कार्यक्रम पनि चलाउनुहुन्छ, तपाईँबाट अब हुन त म पनि कार्यक्रम चलाउँछु एक हिसाबले, तर तपाईँले जानेको सबै मैले जानेको त हुँदैन नि।
हजुर,
तर तपाईँसँग ल है त नवराज सर मलाई यसो सिकाइदिनु पऱ्यो भनेपछि तपाईँले अवश्य गर्नुहुन्छ, ओइ नवराज मलाई सिका त भनेर त कहिल्यै तपाईँले माया गर्नु हुँदैन नि। त्यही भएर सबैजनालाई मैले चाहिँ माया पाइरहेको छु। नयाँ साथीहरूले पनि गीत निकाल्ने बित्तिकै सबै कुरा मैले जानिसकेँ नभन्नु, सबैसँग राम्रोसँग बोल्ने, राम्रोसँग हाँस्ने बोल्ने दुनियाँ त हो यो होइन। रमाइलो गऱ्यो भने सबैले माया गर्नुहुन्छ। यस्तै छ कति जे आफूलाई हेर्नु पहिला, आफू कस्तो छु त्यही अनुसारले प्रतिक्रिया पाइन्छ क्या।
आफू गुनाको त्यही किसिमको हुन्छ। हो,
दर्शक भगवान्ले पनि त्यही अनुसारले माया गरिदिनुहुन्छ र आफूभन्दा अगाडिका अभिभावक अग्रज कलाकारले पनि त्यही अनुसारले माया गर्नुहुन्छ।
त्यही अनुसार माया गर्नु।
हजुर
हामी तिजको नजिक नजिक पनि आउँदैछौँ होइन, त्यो थोरै तिजसँग पनि जोइन गरेर कुराकानी गरौँ।
हजुर ओके
अहिले पछिल्लो समय चाहिँ महिलाहरूको के भयो भने पहिला त अघि गीतको विषयलाई लिएर कुरा गरियो, पुराना गीत र अहिलेका गीत भनेर।
हजुर भनेर
पहिलाका महिलाहरू र अहिलेका धेरै चेन्ज त्यो समयले गराएको हो कि कसो? अहिले भनेको तिज मनाउनको लागि एक महिना अगाडिदेखि दर खाने रमाइलो गर्ने भनेर घरै छोडेर बाहिर बाहिर साथीहरूसँग हिँड्ने, दर खाने न्युमा पनि फेरि मदिराहरू सेवन गर्ने, धुम्रपान युज गर्ने महिलाहरू पनि त्यस्तो जमात पनि ठुलो छ अहिले, पछिल्लो समय त्यस्तो जमात पनि आएको छ। यो विषयमा के भन्नुहुन्छ तपाईँले?
पक्कै पनि यो चाहिँ गाउँघरमै घटेको चाहिँ घटना नै को रूपमा लिनुपर्छ, किनकि हाम्रा पहिला राम्रा दिदीबहिनीहरू पनि बिग्रेर नराम्रो हुनु भने त घटना हो नि यो, होइन?
घटना हो।
कोही मान्छे राम्रोबाट नराम्रो हुन्छ भने एउटा यो ठुलो घटना हुन्छ। मैले के भन्छु भने अब यस विषयलाई लिएर अब यसलाई मैले मात्रै रोक्छु भनेर रोकिने कुरा पनि होइन, होइन? हुन हो दिदीबहिनीलाई अब हामीले पनि गीत निकाल्दाखेरिमा अहिले पछिल्लो समयमा हाम्रा अग्रजले नै भनौँ न, अग्रजले मैले त बरु अहिले बल्ल हिजो छाडी अस्ति मैले गीत बजारमा ल्याएँ, तर कतिजना हुनुहुन्छ अगाडि नै एक महिना दुई महिना अगाडि नै गीत बजारमा ल्याउने हाम्रो अग्रजहरू पनि हुनुहुन्छ, होइन? उहाँलाई सम्मान त छ। तर पछिल्लो समय के छ भने दिदीबहिनीहरू रमाउन त पाउनुहुन्छ है। अब पहिला दिदीबहिनीलाई दुःख थियो, कता नै गरेर त्यही तिजका दिन माइत जान पाइन्थ्यो र तिजका दिन गीत गाएर रमाइलो दर खानुहुन्थ्यो।
हजुर,
अहिले माइतै जान पर्दैन, गाउँका टोल टोलमा दर खाइदिनुहुन्छ, रमाइलो गर्नुहुन्छ।
टोल टोल।
तर अब दिदीबहिनीले आफैले आफैलाई बुझ्नुहोस्, होइन? अब पछिल्लो समय ट्रेन्ड पनि बदलियो, होइन? अब अहिलेका गीतहरू त्यस्तै रमाइला खालका, नाचौँ भन्ने खालका, फरक अब शब्दहरू युज भएका गीतहरू, होइन? मौलिकता पनि अलिकति कमै युज भएको गीतहरू पनि आउन थालेका छन्। अब सबैभन्दा मैले मात्रै रोक्छु भनेर रोकिने कुरा पनि होइन, होइन? इन्जोय चाहिँ गर्नुहोस्, रमाइलो गर्नुहोस्, होइन? नाच्न गाउन, दर खान, दर खायो, रमाइलो गर्यो, साथीसँगै बटुलेर राम्रो कुराकानी गर्यो भने त यसै राम्रो हुने हो गाउँटोल, होइन?
हजुर हजुर,
तर मदिरै खाने, होइन, दर भनेर अरू कुरा खाने अनि उच्छृङ्खल टाइपले, होइन, अरूलाई हो हल्ला गर्ने टाइपले चाहिँ नगरिदिनु। मेरो त आग्रह मात्रै त हो नि, होइन? मैले रोक्छु भनेर रोक्न पनि सक्दिनँ र रोक्नुहोस् है भनेर उहाँहरूले रोक्नु पनि हुन्न होला, तर त्यही कुरालाई राम्रोसँग लेखिदिनु होला। अब यो त समय परिवर्तन भयो र उहाँहरू पनि परिवर्तन हुनुभयो, समयको प्रभाव हो, अरू त मैले केही भन्न जानिनँ, होइन? यो समयको प्रभाव हो, राम्रोसँग लिइदिनु, इन्जोय गर्नुहोस्, तर इन्जोय चाहिँ गर्न पाइयो, तर अरूलाई डिस्टर्ब हुने तरिकाले महिनौ अगाडिबाट, होइन, महिनौ अगाडिबाट गर्नुहोस् न, राम्रो काम गर्नुहोस्, अनि कुनै कार्यक्रमलाई लिएर कुनै उसलाई लिएर राम्रो तरिकाले चाहिँ दर खानुहोस्, रमाइलो गर्नुहोस्, तर मदिराहरू खानु यताउति गर्नु चाहिँ यो स्वास्थ्यको लागि हानिकारक छ भनेर सबैलाई थाहा छँदा पनि छ र अलिकति रमाइलो गर्नुहोस्, तर यस्तो टाइपले नगरिदिनु मेरो अनुरोध मात्रै।
सबै भएर संस्कृतिलाई मनाऊ, त्यसरी बुझौँ।
सबै संस्कृतिलाई मनाउनु
ठिक छ, हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। हामी एउटा गीत सुन्छौँ, तपाईँलाई अत्यधिक मन परेको, अलि चलेको तपाईँ आफ्नै गीत।
हुन्छ। मलाई अत्याधिक मन परेको भन्दा पनि मलाई आफ्ना गीतहरू सबै मनपर्छन्, किनकि आफूले जन्माएका भनौँ न सन्तान जसलाई पनि माया लाग्छ, होइन? मलाई मनपर्ने गीतहरू सबै छन् आफूले गाएका जति, अरूका पनि मलाई निकै मनपर्छन् गाउने। अब भन्नु भने तपाईँले युट्युबको कुरा निकाल्नुहुन्थ्यो, मलाई मनपर्ने सर्जकहरूको गीतहरू म गाएर युट्युबमा हाल्छु है, किनकि मैले सिक्नु छ नि त, उहाँहरूले लिएका खिड्काहरू, उहाँहरूले लिएका शब्दहरूबाट मैले सिक्छु।
हजुर हजुर,
उहाँहरूप्रति पनि विशेष सम्मान व्यक्त गर्दै मेरै बाबाले लय शब्द गर्नुभएको अघिल्लो सालमा चाहिँ एकदम चर्चित गीत थियो है। त्यो नाच्ने खालको त थिएन, तर सुनेर आनन्द लिने खालको परदेशीको पीडा, यो गीत चाहिँ मैले एउटा टुक्का गाउँछु यता। यो कस्तो कथामा आधारित भने परदेशमा भाइ छ, दिदीबहिनीहरू चाहिँ स्वदेशमा हुनुहुन्छ, पहिला पनि आउनु भएन दिदीबहिनी, अहिले चाहिँ म परदेशमै छु, अहिले फर्किन पाइनँ, तपाईँहरू माइत जानुहोस् है भनेर फोन गरेको एउटा फोन वार्ता मात्रै हो यो चाहिँ।
हुन्छ, सुरु गरौँ।
अब मैले सुरुमा छोराले फोन गर्छ बाबालाई, ढोगरे है बाबा सिरी ढोगरे है आमा, ढोगरे है बाबा सिरी ढोगरे है आमा, सबै सन्चै राम्रै हुनुहुन्छ होला घरमा, घर आउन पाइन म अहिले, चाडबाड आउँदा घरमा हुन पाइन दुःख लाग्छ, चाडबाड आउँदा घरमा हुन पाइन दुःख लाग्छ, दिदी बहिनी सबैलाई फोन गरेको छु मैले, चाडबाड आउँदा घरमा हुन पाइन दुःख लाग्छ, चाडबाड आउँदा घरमा हुन पाइन दुःख लाग्छ, दिदी बहिनी सबैलाई फोन गरेको छु मैले। यो चाहिँ थियो।
ल, अत्यन्तै सुमधुर गीत सुन्ने मौका पनि पाइयो।
Thank you.
हस्, हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ। अन्त्यमा के भन्नुहुन्छ?
जे होस्, यसरी चाहिँ कुराकानी गर्न पाइयो, होइन?
हजुर,
सर्वप्रथम त यो कार्यक्रम हेरेर बस्नुहुने सबैजना दर्शक भगवान्लाई विशेष आभार र त्यसपछि तपाईँलाई आभार। तपाईँबाट धेरै कुराहरू सिक्न छ, यो अनियरमा मात्रै होइन, अफियरमा गएर पनि धेरै कुराहरू चाहिँ गर्न बाँकी नै छ। जति पनि यो कार्यक्रम हेरेर बस्नु भएको छ सम्पूर्ण दर्शक भगवान्हरूले गीत सङ्गीतलाई माया गरिदिनुहोस्, विशेष गरी लोक सङ्गीतलाई माया गरिदिनु होला।
एकदम अफकोर्स।
अहिले त तिजको कसैले निकालेको थिएँ र केही तिजको विशेष कुराकानी गऱ्यौँ, अरू यसपछिका आउने गीतहरू पनि तपाईँलाई जे होस् माया गरिदिनुहुन्छ भन्ने आश चाहिँ बोकेर निकाल्नेछु, तपाईँहरूलाई नै भनेर नै मेहनत गरेर गीतहरू निकाल्नेछु। अब उहाँले अघि एउटा प्रश्न गर्नुभएको थियो।
नि महिनौ अगाडिबाट दर खाने, दरमा मदिरा मिसाउने गर्नुभएको छ। त्यो दरमा मदिरा मिसाउने चाहिँ नगर्नु होला, बरु यही खाजा र तामा खानुहोस् होइन, त्यस्तै कर्कलाको अचारहरू खानुहोस् है, तर त्यस्तोमा चाहिँ नमिसाउनुहोस्। जे होस् मौलिकतापनलाई होइन, मौलिकपनलाई चाहिँ तपाईँले झल्काउनु होला र गीत सङ्गीतलाई माया गरिदिनु, यो कार्यक्रमलाई माया गरिदिनु, टेलिभिजनलाई माया गरिदिनु होला र हामीलाई पनि माया गरिदिनु। जति पनि तपाईँले प्रतिक्रिया दिइरहनु भएको छ, तपाईँहरूको प्रतिक्रियाले म अगाडि बढिरहेको छु, तपाईँहरूको मायाले अगाडि बढिरहेको छु। अझै पनि प्रतिक्रिया दिनुहोला। आफ्नै युट्युब च्यानलबाट हालेको पनि छु, त्यही भएर पनि अर्जुन सापकोटा युट्युब च्यानलमा गएर मेरो गीतहरू हेर्न सक्नुहुनेछ। र सबैजना यो देवचुली टेलिभिजन र यो कार्यक्रम होल युनिटप्रति विशेष आभार प्रकट गर्छु। तपाईँलाई पनि धन्यवाद, क्यामराम्यानलाई पनि विशेष आभार र विशेष सम्मान व्यक्त गर्न चाहन्छु। यो मेरो पछिल्लो समय त अहिले यो ढल्केर नाच्छु विशेष जस्तै भएको छ होइन। यस गीतमा जति पनि प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबैजनाप्रति विशेष आभार। भविष्य पाण्डे दाईलाई पनि विशेष सम्मान छ र तपाईँलाई पनि धन्यवाद। Thank you,
समय विचारको लागि धेरै धेरै धन्यवाद।
thank you, thank you so much.
दर्शकवृन्द, विशेष गरी आजको यो देवचुली विशेषको अङ्कमा हामी साङ्गीतिक क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। आजको अङ्क तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह अनि सुझावको अपेक्षा गर्दछौँ र आगामी अङ्कमा फेरि यस्तै अतिथिका साथ उपस्थित हुने बाचा गर्दै मनवराज अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।
ए आमा हो, के छ हो बोरोहरू? मलाई चिन्नु भएन? म बले हो के? तपाईँले अहिले नवलपरासीको च्यानल हेरिराख्नु भएको छ नि, देवचुली टेलिभिजन। ए आमा हो।